तहको अध्ययन पूरा गरेपछि पछिल्लो पटक त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयबाट 75,000 भन्दा बढी विद्यार्थी दीक्षित। विदेश जानुको साटो स्वदेशमा थप शिक्षा हासिल गरेर पेसा रोज्ने कतिपयको चाहना। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई संसदको आगामी अधिवेशनबाट टुङ्गोमा पुर्याउने विषयमा प्रमुख तीन दल सहमत। विधेयक पीडितलाई न्याय दिनेमा केन्द्रित हुनुपर्ने एमालेको अडान। नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नतिमा भएको ढिलाइप्रति ध्यानाकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव यात्रा सुरु। 113 किलोमिटर पैदल यात्रा गर्ने। चीनको राजधानी बेजिङमा 7 दशक यताकै सबैभन्दा बढी चिसो, जनजीवन प्रभावित। र पोखरा थन्डर्सलाई टाइब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै Dhangadhi FC Nepal super league फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा सञ्चालित विश्वविद्यालयबाट वर्षेनी ठूलो संख्यामा विद्यार्थीहरू दीक्षित हुने गरेका छन्। पछिल्लो पटक त्रिभुवन विश्वविद्यालयबाट 73,000 बढी र काठमाडौँ विश्वविद्यालयबाट 1800 बढी विद्यार्थी विभिन्न तह र संकायको अध्ययन पूरा गरी दीक्षित भएका हुन्। विश्वविद्यालयमा अध्ययन सकिएपछि अब के गर्ने भन्नेमा उनीहरूको मिश्रित धारणा पाइएको छ। कतिपयले उचित वातावरण नभएको भन्दै विदेश जाने योजना रहेको बताएका छन् भने केहीले देशभित्रै थप शिक्षा हासिल गरेर पेसा रोज्ने इच्छा व्यक्त गरेका छन्।
पहिले नै नाम लेखेको त्यसलाई निरन्तर कहिले छुट्छ, अब्सेन्ट बन्न पुग्दो रहेछु, कहिले असफल हुन्छु, त्यसलाई दिइराखे एउटा अध्ययनको पाटो विषयवस्तुमा त्यसो गरी पुरा गरेको निकै लामै समय लाग्यो। गरेपछि सफल हुँदो रहेछ भन्ने अहिले अन्तिममा खुसी लाग्यो।
उनी हुन् रोल्पा जिल्लाकी बमकुमारी बुढा मगर। 73 वर्षीय बुढा मगर त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तह पूरा गरी 49औं दीक्षान्त समारोहबाट दीक्षित हुँदै गर्दा पढाइमा निरन्तर रूपमा लागेपछि सफल हुँदाको अनुभव सुनाउँदै थिइन्। ज्येष्ठ नागरिकलाई लक्षित गर्दै अनौपचारिक शिक्षाको थालनी गर्दा समाजमा केही सकारात्मक परिवर्तन आउने बुढा मगरको भनाइ छ। सरकारले नीति तथा कार्यक्रममा शिक्षाको प्रवर्धन गर्न विभिन्न प्रकारको नीतिहरू अवलम्बन गरेसँगै ज्येष्ठ नागरिकलाई मध्यनजर गर्दै उनीहरूलाई सुहाउँदो शिक्षण पद्धतिको नीतिहरूको अख्तियार गर्न सकेमा समाज रूपान्तरणमा थप टेवा पुग्ने बुढा मगरले बताइन्।
ज्येष्ठ नागरिकहरूलाई पनि गफ गरेर अनौपचारिक खालको किताबहरू बनाएर उनलाई अरू पुस्तामा समाजमा फैलाउने खालको मिलायो भने केही परिवर्तन आउँछ कि जस्तो पनि लाग्छ। दीक्षान्तपछि शिक्षाको एउटा मोडल त्यस्तो प्रस्तुत गर्दाखेरि समाजले केही कोल्टो फेर्छ कि भन्ने आशा राख्ने ठाउँ पनि हुन सक्छ जस्तो लाग्छ मलाई।
त्रिभुवन विश्वविद्यालयबाट यसपटक दीक्षित भएका 73,749 जना विद्यार्थी मध्ये बुढा मगर पनि एक हुन्। गत वर्षहरूमा पनि त्रिभुवन विश्वविद्यालयले 60 देखि 70 हजारको हाराहारीमा वार्षिक रूपमा विद्यार्थी दीक्षित गर्दै आएको थियो। गत वर्ष 10,300 विद्यार्थी दीक्षान्त समारोहमा सहभागी भएका थिए। दीक्षित भएका मध्ये काठमाडौँका दिनेश तिमल सिन्हाले स्नातक तहको अध्ययन पूरा गरी दीक्षान्त समारोहमा सहभागी हुन पाउँदा आफूलाई निकै खुसी मिलेको बताए। आफ्नो सफलतासँगै उनले विश्वविद्यालयका समस्याबारे भने,
त्रिभुवन विश्वविद्यालय चाहिँ पछिल्लो समय चाहिँ अब कतिपय रिजल्टहरूका कुराहरूमा पछाडि परेको हो कि भन्ने कुराहरू आइरहेको। त्रिवि सेवा आयोगले पनि कर्मचारीहरू अथवा प्राध्यापकहरू कुनै पनि कुराहरू माग्न सकिरहेको छैन। यो चाहिँ विद्यार्थीहरूमा चाहिँ एकदम मारमा परेको हो कि जस्तो अनुभव त सबैलाई लाग्ने स्वाभाविक नै हो।
दीक्षान्त समारोहमा सहभागी भएका मध्ये काभ्रेस्थलीका हुकुम सञ्जेल विश्वविद्यालयमा राजनैतिक भागबण्डाको केन्द्रबिन्दु बन्दा एसियाली मुलुक अन्य शैक्षिक संस्थाको तुलनामा विश्वविद्यालयको वरीयता घटेको बताउँछन्। विश्वविद्यालयलाई व्यवस्थित गर्नुपर्ने सुझाव दिँदै उनी भन्छन्,
उपकुलपतिको विवाद एकदमै चरम सीमामा पुगेको छ। समयमा नतिजा प्रकाशन नगर्ने, समयमा परीक्षा नगर्ने, यी कुराहरूले गर्दा त्यो एकदमै खस्किदो अवस्थामा छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने एसियाकै विश्वविद्यालयको रेन्जमा हामी न्यून स्थानमा छौँ, यसमा हराएको अवस्था छ। अब यसलाई पुनः राजनीतिकरण, नातावाद, कृपावाद नगरेर दिगो उन्नतिका लागि सम्पूर्ण सरकार, पासआउट भएका विद्यार्थीहरू, सम्पूर्ण व्यक्तिहरूले लाग्न आवश्यक छ।
त्यस्तै अघिल्लो साता काठमाडौँ विश्वविद्यालयले 29औं दीक्षान्त समारोह सम्पन्न गरेको छ, जसमा काठमाडौँ विश्वविद्यालयका 1838 जना विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयको केन्द्रीय परिसर काभ्रेपलाञ्चोक स्थित धुलीखेलमा भएको दीक्षान्त समारोहमा दीक्षित हुनेमा विद्यावारिधि डीएम र एमसीएच तहका 18, एमफिल तहका 38, स्नातकोत्तर तहका 314, पीजीडीका 52 जना र स्नातक तहका 1416 जना विद्यार्थी छन्। दीक्षित हुने मध्ये काठमाडौँ स्थित शंखमूलका डाक्टर सन्देश गैरेले पढाइमा गरिएको लगानी अनुसारको प्रतिफल पाउन नसकिने तथा पेशागत सुरक्षा नभएकाले उच्च शिक्षाको निम्ति विदेशिनु पर्ने बाध्यता भएको बताउँछन्।
लगानी गरेर पढ्यौँ, पढाइको हिसाबले पनि अपर्च्युनिटी छैन अनि लगानी पनि फिर्ता हुने त्यस्तो देखिँदैन कि यहाँ। अब त्यो हिसाबले चाहिँ बाहिर मान्छेहरू हाम्रो फिल्डमा हेर्दाखेरि चाहिँ बाहिर जाने ट्रेन्ड बढिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
काठमाडौँ विश्वविद्यालयबाट पोस्ट ग्रेजुएसन एजुकेसन म्यानेजमेन्टमा दीक्षित भएकी उर्मिला कटवाल आफूले पढेको विषयमा थप अध्ययन अनुसन्धान गर्दै जाँदा नेपालमा सम्भावना रहेको बताउँछिन्। तर विदेशमा अध्ययन पूरा गरेपछि नेपालमा केही गर्छु भन्ने अठोटका साथ फर्किनु देशको लागि उचित हुने कटवालले बताइन्।
कतिपयले वान्स सोच्नुहुन्छ, अब त्यसमा चाहिँ मेरो छैन, पक्कै पनि यहाँ फ्युचर छ नै। हामी सबैले सुरुबाट नै फ्युचर छैन भनेर माइन्ड सेट गर्दै गयौँ भने पक्कै पनि त्यहाँ छैन। तर गर्दै जाँदा आफूले गरेका पढेका विषयमा खोज्दै जाँदा पोख्त हुँदै जाँदा पक्कै पनि यहाँ फ्युचर चाहिँ छ। बाहिर जान अवश्य पनि राम्रो कुरा हो, पढेर आएर फेरि केही गर्छु देशको लागि भनेरै पक्कै सोच्यौँ भने चाहिँ राम्रो हो कि भन्छु म चाहिँ।
उच्च शिक्षा अध्ययन सुरु गर्दा र दीक्षित भएर बाहिर निस्किँदाको अपेक्षा उच्च हुने भएकाले प्राप्त गर्न कठिनाई हुने गरेको काठमाडौँ विश्वविद्यालय अन्तर्गत पब्लिक हेल्थकी विद्यार्थी ऊर्जा रेग्मीको भनाइ छ। नेपालमा बेरोजगारी लगायतले गर्दा युवा पंक्तिहरू हतोत्साहित भएको भन्दै रेग्मीले भनिन्,
अब नेपालमा फ्युचर नै छैन भन्ने चाहिँ हुँदैन होइन, किनभनेदेखि आफ्नो स्किल अनुसार काम गर्न चाहिँ सकिन्छ। बट मेजोरिटी अफमा चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो एक्सपेक्टेसन एकदमै हाई हुन्छ नि त। प्लस टू गर्दाखेरिको मेरो एक्सपेक्टेसन्स र मैले ब्याचलर्स गरिसकेपछिको मेरो एक्सपेक्टेसन अलिकति हाई हुन्छ। त्यो एक्सपेक्टेसन चाहिँ मिट गर्न नेपालमा अलिक गाह्रो हुने हो कि भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम फ्याक्ट नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ एकदम वेट गर्नुपर्ने हुन्छ। प्लस नेपालमा अब लिङ्क सोर्स भन्ने कुरा चाहिँ अलिक बेसी नै चल्ने भएको कारणले गर्दाखेरि चाहिँ युथ्सहरू चाहिँ अलिक मोर डिमोटिभेटेड भएको हो कि।
युवाहरू बाहिरिएका छन् भन्ने प्रश्नमा विश्वविद्यालयका विद्यार्थीको आफ्नै बुझाइ छ। नयाँ क्षेत्रको खोजीका लागि बाहिर जाने मोह बढेको काठमाडौँ विश्वविद्यालयका विद्यार्थी विनायक घिमिरे बताउँछन्। एमबीए पछि थप उच्च शिक्षा विदेशबाट लिने योजना बनाएको स्वर्ण पदक विजेता घिमिरेले बताए।
अपर्च्युनिटी चाहिँ आफूले सिक गर्ने हुँदा अपर्च्युनिटी चाहिँ हामी आफैले क्रिएट गर्न सक्ने अहिले चाहिँ राइट टाइम चाहिँ हो जस्तो मलाई त्यो पनि लाग्छ। 17-18 वर्षको जर्नी त पार गरियो, त्यो गर्दै गर्दा पनि एउटा केही ग्याप एजुकेसनमा छ कि अथवा मोर अपर्च्युनिटी जहिले पनि अब यो what lies beyond this boundary भन्ने हिसाबले एउटा नयाँ एक्सपोजरको लागि चाहिँ पिएचडीको लागि चाहिँ फर्दर बाहिरको नै सोचिरहेको छु।
नेपालका शिक्षण संस्थाबाट उत्पादित भएका विद्यार्थीलाई नेपालमै टिकाई राख्ने पद्धति विकास गर्न समग्र शिक्षामा सुधारको खाँचो छ। अन्यथा विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका उनै विद्यार्थीको रोजाइ स्वदेशभन्दा विदेश हुनेमा शंका छैन। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
प्रमुख तीन राजनैतिक दलहरूले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई संसदको आगामी अधिवेशनबाट टुङ्गोमा पुर्याउने समझदारी गरेका छन्। आज साँझ प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बालुवाटारमा बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकले सो विधेयकका विषयमाथि छलफल गर्दै संसदको आगामी अधिवेशनबाट टुङ्गोमा पुर्याउने समझदारी गरेका हुन्। आजको छलफलमा विधेयकबारे सहमति नभए पनि संसदको आगामी अधिवेशनमा टुङ्गो लगाउने भन्ने बारे विषयमा दलहरू एकमत भएको नेकपा एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू सहभागी थिए। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई पीडितलाई न्याय दिनेमा केन्द्रित हुनुपर्ने अडान राख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा विधेयकबारे सहमति खोज्न बसेको बैठकमा एमाले नेताहरूले सरकारले पीडितलाई न्याय हुने गरी विधेयकलाई अघि बढाएको अवस्थामा एमाले बाधक नबन्ने बताएका हुन्। बैठकपछि एमाले सचेतक बर्तौलाले सरकारले पीडितलाई केन्द्रमा राखेर कानून बनाउन चाहेको अवस्थामा एमाले बाधक नबन्ने विषय प्रष्टसँग राखिएको बताउनुभयो। सो विषयलाई उचित ढंगले टुङ्गोमा पुर्याउन अहिले पनि आफूहरू सकारात्मक रहेको उहाँले बताउनुभयो।
नेपालसहित विश्वभरका इसाई धर्मावलम्बीहरूले आज क्रिसमस डे पर्व मनाउँदैछन्। अंग्रेजी क्यालेण्डर अनुसार हरेक वर्ष 25 डिसेम्बरमा जिसस क्राइस्टको जन्मदिन मनाउने परम्परा अनुसार क्रिस्चियन धर्मावलम्बीहरूले आज क्रिश्चियन क्रिसमस पर्व मनाउन लागेका हुन्। 2000 वर्ष अघि जेरुसेलममा जिससको जन्म भएको मानिन्छ। जिसस क्राइस्टले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाइएको विश्वास गरिन्छ। क्रिसमस डेमा जिससको शिक्षा एवं उपदेशको मनन गर्नका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर, चितवनको सौराहा, पोखरा लगायत शहरहरूमा रौनक छ। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नतिमा भइरहेको ढिलाइ प्रति सरकारको ध्यानाकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दबाव यात्रा सुरु गरेको छ। नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नतिमा भइरहेको ढिलाइ र यात्राका क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउन रासोपाले पूर्वी नवलपरासीको गैँडाकोटबाट दबाव यात्रा सुरु गरेको हो। 113 किलोमिटर दूरी पार गर्न लक्ष्य लिएको यात्रा गैँडाकोटबाट आज बिहान सुरु भएको रासोपाकी नेत्री निशा डाङ्गीले जानकारी दिनुभयो। रासोपाले दबाव यात्रा मार्फत सांकेतिक रूपमा सरकारलाई ध्यानाकर्षण गराउने सभापति रवि लामिछानेले बताउनुभयो। यात्राका क्रममा समय अभाव हुने भएकाले स्थानीयसँग अन्तर्क्रिया गर्ने, समस्या सुन्ने र सुझाव ग्रहण गर्ने कार्यक्रम भने नगर्ने रासोपाले जनाएको छ। यस्तै दबाव यात्रामा पार्टीको झण्डा, लोगो, टी सर्ट लगायतका पार्टी सम्बद्ध कुनै पनि वस्तु प्रयोग नगर्न पनि पार्टीले आग्रह गरेको छ।
सर्वोच्च अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेका मृतक आरती शाहका श्रीमान मोतीबाबु शाह आज जनकपुरबाट पक्राउ परेका छन्। सर्वोच्चको आदेशपछि फरार शाहलाई जनकपुरको सीताचोक स्थित होटल सगुन प्लाजाबाट पक्राउ गरिएको धनुषाका प्रहरी प्रमुख एसपी मित्रबन्धु शर्माले जानकारी दिनुभयो। शर्माका अनुसार अदालतबाट म्याद थपेर उनलाई हाल धनुषा प्रहरीकै हिरासतमा राखिनेछ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 थापाचोकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते घरमै रहस्यमय मृत्यु भएको थियो। दाइजोको न्यूमा आरतीलाई उनका श्रीमान मोतीबाबु र ससुरा मदन मोहन शाह लगायत घरका अन्य सदस्य मिलेर यातना दिई हत्या गरेको आरोप छ। धनुषा जिल्ला अदालतले आरतीको मुद्दामा मोतीबाबु र मदन मोहनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। यद्यपि उच्च अदालत जनकपुरले भने जिल्ला अदालतको निर्णय उल्टाउँदै गत असोज 18 गते उनीहरूलाई कारागार मुक्त गरिदिएको थियो। तर सर्वोच्चले उच्च अदालतको फैसला उल्टाउँदै कारागार चलान गर्न आदेश दिएपछि उनलाई पक्राउ गरिएको हो।
भूकम्पबाट प्रभावित विभिन्न जिल्लामा लाभग्राहीको संख्या बढेको छ। विवरण सङ्कलनको क्रम जारी रहेकाले लाभग्राहीको संख्या अझै बढ्ने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आजसम्म लाभग्राहीको संख्या 67,780 पुगिसकेको छ। यसअघि 59,000 भन्दा बढी लाभग्राही कायम भएकामा पछिल्लो अध्यावधिक तथ्याङ्कमा झन्डै 9,000 थपिएका हुन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले संख्या बढेर 80,000सम्म पुग्ने अनुमान रहेको र सोही अनुसारको तयारी भइरहेको जानकारी दिनुभयो। प्राप्त विवरण अनुसार अहिलेसम्म जाजरकोटमा 35,140, रुकुम पश्चिममा 23,608, सल्यानमा 1,730, बझाङमा 4,576 र बाजुरामा 2,729 जना लाभग्राही कायम भएको प्राधिकरणका नीति तथा योजना महाशाखा प्रमुख भरतमणि पाण्डेले बताउनुभयो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट सहित रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरामा क्षति पुर्याएको थियो। अहिले सो क्षेत्रमा अस्थायी आवास निर्माणको काम भइरहेको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट पत्ता लगाउन सीमा नाकाबाट आउने संक्रमितको नमुना संकलन गरेर अणुवांशिक अध्ययन जीन सिक्वेन्सिङ गरेको छ। प्रयोगशालाका निर्देशक डाक्टर रञ्जन भट्टले 14 नमुनाको जीन सिक्वेन्सिङ गर्दा भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला नपरेको बताउनुभयो। ती नमुनामा जीन सिक्वेन्सिङ गर्दा कोरोना भाइरसको पुरानो भेरिएन्ट ओमिक्रोन देखिएको उहाँको भनाइ छ। भारतबाट नेपाल प्रवेश गर्ने सीमा नाकामा नोभेम्बर महिनामा संकलन गरिएका नमुनाको जीन सिक्वेन्सिङ गरिएको हो। सरकारले भारतको केरला राज्यमा देखिएको संक्रमणको रोकथाम र उपचारका लागि तयारी अवस्था रहेकाले सबैलाई नडराउन आग्रह गरेको छ।
कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले आगामी शैक्षिक सत्रका लागि समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने दावी गरेको छ। केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले पाठ्यपुस्तक छपाईमा कुनै समस्या नरहेकाले विद्यार्थीले समयमै पाठ्यपुस्तक हात पार्ने बताउनु भएको हो। उहाँका अनुसार केन्द्रले अहिले दैनिक 75,000 थान पुस्तक छपाई गरिरहेको छ। कक्षा 1 देखि 12 सम्मका लागि झन्डै 3 करोड थान पाठ्यपुस्तक छाप्नुपर्ने उहाँले बताउनुभयो। कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजीले छाप्दै आए पनि कक्षा 3 को पाठ्यपुस्तक जनकले नै छापिरहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल उद्योग वाणिज्य महासंघले डेडिकेटेड र ट्रक लाइन सम्बन्धीको बिजुलीको बक्यौदा महसुल विवाद समाधान गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्न माग गरेको छ। महासंघले डेडिकेटेड फिडर र ट्रक लाइनबाट लिएको बिजुलीको बक्यौदा रकमको विवादलाई समाधान गर्न आयोग गठनको माग गरेको हो। महासंघले सो विवादको अन्त्य नभएसम्म विद्युत लाइन नकाट्न तथा काटिएका उद्योगको लाइन तत्काल जोड्न आग्रह समेत गरेको छ। डेडिकेटेड र ट्रक लाइन सम्बन्धी समस्या तत्काल सम्बोधन नभए धेरै उद्योग बन्द हुनका साथै रोजगारी र राजस्व संकलनमा समेत असर पर्ने महासंघले जनाएको छ।
सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले लिने पूर्व अभिमुखीकरण तालिमको शुल्कमा 4 गुणाले वृद्धि गरेको प्रति नेपाल ट्रेड युनियन कांग्रेसले विरोध गरेको छ। नेपाली कांग्रेस निकट पेशागत श्रमिकहरूको महासंघ ट्रेड युनियनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इपिएस कोटामा कोरिया जाने श्रमिकलाई पोस्टपेड सिम र अंग्रेजी भाषा समेत अनिवार्य उत्तीर्ण गर्नुपर्ने नियम बनाएको प्रति समेत ध्यानाकर्षण भएको जनाएको छ। ट्रेड युनियन कांग्रेसले विरोधाभासपूर्ण निर्णय तत्काल फिर्ता लिन समेत माग गरेको छ। महासचिव अजय कुमार राईले आज विज्ञप्ति जारी गर्दै सरकार देशमै रोजगारी सिर्जना गर्ने भन्दा पनि युवाहरूलाई विदेश पठाएर रेमिट्यान्सले देश चलाउने ध्यानमा देखिएको समेत आरोप लगाउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको राजधानी बेइजिङमा 7 दशक यताकै सबैभन्दा न्यून तापक्रम मापन गरिएको छ। सन् 1951देखि पछिल्लो 73 वर्ष यताकै सबैभन्दा चिसो महिना डिसेम्बर बनेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। डिसेम्बरमा बेजिङको तापक्रम -10 डिग्री सेल्सियस रेकर्ड भएको छ। चिसो बढेसँगै जनजीवन प्रभावित बनेको छ। चिसोका कारण केही क्षेत्रका विद्यालयहरू बन्द गरिएको छ। त्यस्तै यातायात सेवामा समेत कठिनाई भएको छ। लगातार चिसो मौसमले हेनान प्रान्तमा ऊर्जा आपूर्तिमा समस्या भएको संचार माध्यमले जनाएका छन्। यसैबीच जापानको उत्तरी केही भागहरूमा ठूलो हिमपात भएको छ। गिफू र होक्काइडो प्रान्तहरूमा लगभग 1 मिटर हिउँ परेको छ। केही क्षेत्रहरूमा भारी हिमपात हुन सक्ने चेतावनी जारी गरिएको छ। कोरियाली मौसम विज्ञान एजेन्सीका अनुसार हालैका हप्ताहरूमा दक्षिण कोरियामा पनि तापक्रम निकै घटेको छ।
यसअघि प्रसारित समाचारमा उत्तरी जापानको होक्काइडो प्रान्त हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। इजरायलले गाजा क्षेत्रको अल मगाजी शरणार्थी शिविरमा हवाई हमला गरेको छ। इजरायलले गरेको आक्रमणमा परी गाजामा 70 जना भन्दा बढी मानिसको मृत्यु भएको हमास समूहद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ताको भनाइ छ। कैयौं घाइतेलाई नजिकैको अल अक्सका अस्पतालमा उपचारका लागि लगिएको भिडियोहरू सार्वजनिक भएका छन्। हमासका अनुसार इजरायली पक्षले पछिल्लो पटक 3वटा घरमा आक्रमण गरेको हो।
अब खेल प्रसंग। पोखरा थन्डर्सलाई ट्राई बेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै Dhangadhi FC Nepal super league फुटबलको फाइनलमा पुगेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा निर्धारित समय र थप गरिएको 30 मिनेटको खेलमा समेत 2-2 गोलको बराबरी भएपछि खेलको निर्णय ट्राई बेकरबाट लिएको हो। जारी लिगको शीर्ष स्थानमा रहँदै पोखरामा प्लेअफमा पुगेको हो। धनगढीले अब भोलि एलिमिनेटरमा हुने ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स बीचको विजेतासँग फाइनल खेल्नेछ। आजको खेलमा पराजित भएको पोखराले भोलि पराजित हुने टोलीसँग तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ।
प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लबले लगातार चौथो जित हात पारेको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। 85 रनको लक्ष्य एपीएफले 17 ओभर 3 बलमा 2 विकेट गुमाउँदै पूरा गरे। एपीएफकी इन्दु वर्माले 36 रन जोडिन्। कोशीकी निशा शाह र एलिसा खडियाले एक एक विकेट लिइन्। त्यसअघि कोशीले निर्धारित ओभरमा 2 विकेट गुमाउँदै 84 रन बनाएको थियो। कोशीकी कप्तान रुबिना छेत्री बेलवासेले 41 रन जोडिन्। अघिल्ला खेलमा कर्णाली, बागमती र मधेसलाई हराएको कोशीको यो पहिलो हार हो। एपीएफले भने यसअघिका खेलमा सुदूरपश्चिम, मधेस र लुम्बिनी प्रदेशलाई हराएको थियो। यसअघि सोही मैदानमा आजै भएको अर्को खेलमा मधेस प्रदेशले गण्डकी प्रदेशलाई 27 रनले हराउँदै प्रतियोगितामा पहिलो जित हात पार्यो। 113 रनको लक्ष्य पछ्याएको गण्डकी 19 ओभर 4 बलमा 85 रनमा अल आउट भयो। गण्डकीकी सुमन खतिवड़ाले 42 रन बनाउनु बाहेक अन्यले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसअघि मधेसले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 132 रन बनाएको थियो। यसैबीच किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा बागमती प्रदेशलाई 6 विकेटले हराउँदै सुदूरपश्चिम प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। 88 रनको लक्ष्य सुदूरले 19 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरे। सुदूरपश्चिमकी कविता जोशीले 27 रनमा not out रहेन्। त्यसअघि टस जितेर ब्याटिङ रोजेको बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 87 रन बनाएको थियो। उसका लागि ओपनर कञ्चन श्रेष्ठले 16 रन जोडिन्। सुदूरपश्चिमकी कविताले 2 विकेट लिइन्। त्यसअघि सोही मैदानमा आजै भएको अर्को खेलमा कर्णाली प्रदेशलाई 30 रनले हराउँदै लुम्बिनी प्रदेशले लगातार दोस्रो जित निकालेको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी दीप शिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।